काली गण्डकीबाट आएको काली नदी, मुक्तिनाथबाट आएको होइन।
हजुर।
यता 82 किलोमिटर माथि दामोदर कुण्डबाट आएको यिनी गण्डकी नदीको सङ्गम।
यहाँबाट 42 किलोमिटर छ।
82, 82।
82 दामोदर कुण्ड।
अप्पर मुक्ताङ।
हजुर हजुर।
चिनको बाउडरबाट बगेर आएको नदी हो।
हजुर।
अनि त्यहाँदेखि यिनी मिसेर चाहिँ तलतिर बग्ने नदी काली गण्डकी भयो नाम होइन।
हजुर।
पहिला चाहिँ प्राचीन कालमा कागहरूले चाहिँ अनि त्यहाँदेखि त्यो सङ्गम स्थानमा नुहाएर आफ्नो पितृहरूको अनि त्यहाँदेखि श्राद्ध गरेपछि यमराज खुसी भएर होइन, अनि त्यहाँदेखि ल यहाँ आउने सम्पूर्ण मान्छेहरूले यो कागबेनीमा अनि त्यहाँ जसले आफ्नो पितृको श्राद्ध गर्छ, पितृको उद्धार गर्छ, अनि त्यहाँदेखि त्यसले पितृले तीर्थ पितृबाट मुक्त पाउँछ भनेर अनि त्यहाँदेखि यो ठाउँको नाम यसरी कागबेनी रहेको हो।
हजुर।
संस्कृतमा एउटा श्लोक छ, काकोसी यमदूतोसी गृहान बलिमुक्तम यमद्वारे महाघोरे त्वमापि महर्षि यमाय धर्मराजाय मृत्युको समन्तकाय दक्षिणाम तस्माश्रितम प्रेतानां बलिमहार भनेर भन्ने एउटा श्लोक छ होइन। अनि त्यहाँदेखि यमराजको दूत काग भयो। पन्छीहरूमा पनि सबैभन्दा बाठो काग नै हो।
हजुर।
होइन।
हजुर।
अनि त्यहाँदेखि हामीले यहाँ यो जन्ममा आफ्नो अनि त्यहाँदेखि बाँचुन्जेलसम्म आफ्नो जीवनमा राम्रो नराम्रो जे जति अनि त्यहाँदेखि पुण्यका होइन पापका काम।